आधुनिक नेपालका नवौं राजा र नेपाली साहित्यका एक हृदयस्पर्शी कवि महेन्द्र वीर विक्रम शाह, जसले आफ्नो अन्तिम अवस्थामा पनि देशकै बारेमा सोचेर भनेका थिए, म मरे पनि मेरो देश बाँचिरहोस्। विक्रम सम्वत 2017 सालमा कुगरी उनले पञ्चायती व्यवस्था स्थापना गरेका थिए। राजामै सबै शक्ति निहित गरेको उक्त व्यवस्था तानाशाही व्यवस्थाको रूपमा निकै आलोचित हुन पुगेको थियो। तर पनि नेपालको विकासमा राजा महेन्द्रको योगदान भने अविस्मरणीय नै छ। राजा महेन्द्रको जन्म विक्रम सम्वत 1977 साल जेठ 30 गते राजा त्रिभुवन र रानी कान्ता राज्यलक्ष्मी देवीको कोखबाट भएको थियो। उनी जन्मदा नेपालमा राणा शासन थियो र उनका पिता राजा भए तापनि शक्तिविहीन गरी दरबार कैद गरे जसरी राखिएका थिए। यसै कारण शाही रक्त रहेको भए तापनि उनले नेपालमा उच्च कक्षाको शिक्षा लिने अवसर भने पाएका थिएनन्। न त उनले अरू सरह विदेश गएर पढ्ने मौका नै पाए। त्यही पनि निजी रूपमै दरबारभित्रै राजनीति, अर्थशास्त्र, अङ्ग्रेजी र नेपाली भाषा तथा संस्कृतिको अध्ययन गरेका थिए। विक्रम सम्वत 2007 सालमा नेपालमा राणा शासन हटी प्रजातन्त्र आएपछि भने केही अधिकार राजदरबारमा पुनर्स्थापित भएको थियो। राजा त्रिभुवनको उपचारको क्रममा देहान्त भएपछि राजदरबारको कार्यभार सबै युवराज महेन्द्रको काँधमा आइपर्यो र 2013 साल वैशाख 20मा नेपालको राजाको रूपमा उनको राज्याभिषेक गराइयो।
Hindu king in the world. The moment of crowning is 10:43 a.m. exactly. Chosen by the royal astrologers as the most auspicious for a peaceful and prosperous reign.
राज सिंहासन ग्रहण गरिसकेपछि उनले नेपालको राजनीतिक अवस्था बिग्रदै गएको पाए। नेपालमा प्रजातन्त्र आएको केवल 18 महिना जति भएको थियो। धेरै देशवासीहरू प्रजातन्त्रले ल्याएको विकास देखेर धेरै खुसी थिए। दिन प्रतिदिन बढ्दो प्रजातन्त्रको लोकप्रियताले राजा महेन्द्रको राजकीय अहमलाई जागृत गरिरहेको थियो। त्यसैबेला नेपाली काङ्ग्रेस र राणाको गठबन्धनले हाबी भएको मन्त्री परिषदसँग उनको द्वन्द्व भयो। यसपछि राजा महेन्द्रले आफ्नो नियन्त्रण जोगाउन राजनैतिक कुको योजना गरेर निर्वाचित संसद विघटन गरे, संविधान निलम्बन गरे, प्रत्यक्ष शासन लागू गरे र प्रधानमन्त्री बीपी कोइराला तथा तिनका नजिकी सरकारी सहयोगीहरूलाई कैद गरे।
पछि बनेको यो मन्त्रीमण्डलले शान्ति सुरक्षा कायम गर्ने जस्तो हरेक सभ्य सरकारको प्राथमिकता छ, त्यो पनि पुरा गर्न सकेन।
नेपाली जनताले राणाहरूको लामो क्रूर शासनबाट छुटकारा पाएको 10 वर्ष मात्र भएको थियो। सबै जनताहरू आफ्नो हक र हातमा केही शक्ति पाउने आशमा थिए, तर प्रजातन्त्रको सट्टा दमनको अर्को संस्करण राजतन्त्र पाए। नेपाल जस्तो बहुजातीय, बहुभाषी र बहुसांस्कृतिक देशको एकताको प्रतीक राजा हो भनेर राजावादीहरूले यस समयमा राजाकै पक्ष लिए। अर्को हातमा प्रजातन्त्र पक्षकाहरू भने देशको विकास गर्ने र राष्ट्रियताको भावना ल्याउने भनेकै त्यो देशको जनता हुन् भनेर धेरै क्रोधित थिए। यसरी प्रजातन्त्रको खुला हावामा श्वास लिइरहेको बेलामा अचानक देश पञ्चायती सरकारको दमनमा पर्यो। यद्यपि कु गरे पश्चात धेरै वर्ग र ठाउँका मानिस सङ्कुचित हुनु परेको भए पनि राजा महेन्द्रले धेरै विकासको कामहरू भने गरेका थिए। उनले प्रशासन र राजनैतिक प्रणालीमा सुधार गर्न विभिन्न परिवर्तनहरू ल्याए। कानुन र व्यवस्था कायम गर्न उनले श्रेणीगत प्रणाली ल्याए, जसले गाउँ, जिल्ला र राष्ट्रिय परिषदलाई समावेश गर्थ्यो। यसलाई पञ्चायत व्यवस्था भनिन्थ्यो। प्रशासनलाई कुशल बनाउन र द्रुत प्रविधि र विकास ल्याउन उनले राष्ट्रिय योजना आयोगको स्थापना गरे। यस एजेन्सीको काम राजालाई नेपालमा गर्न सकिने विकास प्रोजेक्टहरूलाई सिफारिस गर्नु थियो। प्रशासन सहज होस् भनेर उनले देशमा 14 अञ्चल र 75 जिल्लाको व्यवस्था ल्याएका थिए। उनले देशको विकासको मेरुदण्ड गाउँ र दुर्गम क्षेत्र हुन् भनेर महसुस गरी राष्ट्रिय अभियान गाउँ फर्क अभियानको सुरुवात गरे। यस अभियानको लक्ष्य गाउँलेहरूबीच अधिकार, कर्तव्य र सुविधाहरूको बारेमा जागरण गराउनु र उनीहरूको राष्ट्रियताको भावनालाई सुदृढ पार्नु थियो। तर अख्तियार दुरुपयोग र भ्रष्टाचारका कारणले यी सबै नियमहरू पुँजीवादीहरूको पक्षमा पर्न पुग्यो। विक्रम सम्वत 2009मा युवराज कुमार हुँदा नै महेन्द्रको विवाह जेनरल हरिशमशेर राणाकी सुपुत्री इन्द्र राज्यलक्ष्मीसँग भएको थियो। त्यतिबेला राजनीतिक शान्ति सुनिश्चित गर्न राणा महिलाहरूलाई नेपाली राजाको पारस्परिक जीवनसाथी बनाइएको थियो। तर महेन्द्रको विवाह अघि नै पनि दासी गीता गुरुङसँगको सम्बन्धबाट एक पुत्रको जन्म भएको थियो। गीता गुरुङ दासी भएको कारणले न त उनलाई रानीको पदवी दिइयो, न त उनको छोरा रविन्द्रलाई नै राजकुमारको पदवी दिइयो। त्यस समयमा राजाले एकै पटकमा एकभन्दा बढी श्रीमती ल्याउने परम्परा थियो, तर राजा महेन्द्रले भने त्यो परम्परालाई तोडेर इन्द्रदेवीसँग मात्र विवाह गरे। विक्रम सम्वत 2007 भदौमा इन्द्रदेवीको देहान्त भयो र महेन्द्रले इन्द्रादेवीकी बहिनी रत्न राज्यलक्ष्मी देवीसँग विवाह गरे। तर उनले आफ्नो व्यक्तिगत जीवनको कारणले आफ्नो राष्ट्रिय दायित्वमा कुनै प्रकारको बाधा आउन नहुने शर्त राखेका थिए। तसर्थ यो सम्बन्धबाट राजा महेन्द्रको कुनै सन्तान भएन। राजा महेन्द्रको चितवनमा दरबार थियो, जसलाई दियालो दरबार भनिन्थ्यो। त्यस क्षेत्रमा शिकार गर्न उनलाई धेरै नै मन पर्दथ्यो। विक्रम सम्वत 2028मा त्यही ठाउँमा शिकार गर्दै गरेको बेलामा उनलाई हृदयघात भयो। उनलाई उनका चिकित्सकहरूले निको पार्न धेरै प्रयास गरे, तर राजा महेन्द्रको अवस्थामा सुधार हुन सकेन र अन्ततः दियालो दरबारमा विक्रम सम्वत 2028 माघ 17 मा उनले आफ्नो अन्तिम शब्द म मरे पनि मेरो देश बाँचिरहोस् है भनी उनी स्वर्गवास भए।
मरे पनि मेरो देश बाँचिराखोस्, म मरे पनि मेरो देश बाँचिराखोस्।
अझै पनि नेपालमा पञ्चायतको कारणले उनलाई मन नपराउने धेरै व्यक्तिहरू देख्न सक्छौँ। त्यसैगरी उनले गरेका विकास र उनको राष्ट्रियतामा विश्वास राख्ने व्यक्तिहरू धेरै देख्न सक्छौँ।
नेपालीका पाखुरा।
उनले यदि महेन्द्र राजमार्ग नबनाएको भए नेपालको भूगोलको कारणले सहरीकरण र छिमेकी राष्ट्रहरूसँग हुने व्यापार हुन धेरै गाह्रो हुने थियो। त्रिभुवन विश्वविद्यालयको स्थापनाले देशभर शैक्षिक रूपमा व्यापक विकास भएको थियो। उनले भारत र चीनबीच तटस्थताको विदेशी नीति अपनाए। उनको शासनकालमा नेपाल युएन, आईएलओ जस्ता संस्थाको सदस्य हुन पुग्यो। यसै कारण केही अँध्यारो पाटाहरू भए तापनि इतिहासमा उनको नाम अमर छ।